तलब सरकारले दिएको स्केलमा नर्स हेर्नुहोस् त, टिचिङमा गङ्गालालमा नर्सको खुल्दै गर्दाखेरि 5 सिट नर्सले 500 नर्सले अप्लाई गर्छ। नर्स त्यहाँ नआएको हो र नर्सिङ कहाँ नआएको भन्दा प्राइभेटमा, तलब नदिएको कहाँ भन्दा प्राइभेटमा, जहाँ हामी 15,000 तलब दिइरहेका छौँ। अहिले मेरो त्यो स्वास्थ्य केन्द्र, मैले चलाएको स्वास्थ्य केन्द्रमा 43,000 नर्सले तलब पाउँछ। को आउँदैन? मारामार छ। सरकारी स्केल मैले सोधेँ, अहिले 38,000 छ, मारामार छ। त्यसैले त्यहाँ नआएको होइन, कहाँ नआएको भन्दा प्राइभेटमा नआएको हो। त्यसैले यो विषयलाई पनि अलिकति थोरै राखेँ। त्यसैले अब म टुङ्ग्याउँछु, के गर्ने त भन्ने विषयको सन्दर्भमा खास गरिकन स्वास्थ्यको जनशक्तिको सन्दर्भमा सेवा सुविधा नै हो। स्वास्थ्यको जनशक्ति पढ्न पनि अरूभन्दा फरक छ, पढ्न पनि अरूभन्दा गाह्रो छ, यति धेरै कम्युनिटी इन्भल्भ हुन्छ, फ्यामिली इन्भल्भ हुन्छ, खर्चिलो पनि छ। त्यस कारणले गर्दा अरू सेवा सुविधा जस्तो, अरू क्षेत्रको जस्तो सेवा सुविधाले रिटेन गर्न सकिन्न। त्यसैले अहिले हामीले निजामतीमा पनि पार्लियामेन्टमा पनि अहिले स्वास्थ्य सेवालाई छुट्टै ल्याउनुपर्छ भनिरहेका छौँ। त्यो सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, गैर सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, यो अलिकति यसको तलब मान सेवा सुविधा अरू क्षेत्रभन्दा बढी नै हुनुपर्छ। तलब मान सेवा सुविधा भयो भने हाम्रो केटाकेटी बस्छन्, हामी रिटेन गर्न सक्छौँ। यो भएन भने बस्दैनन्। यो एउटा पार्ट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। अर्को हाम्रो थुप्रै हाम्रो जो मानिसहरूले बाहिर पढ्न गएका छन्, अब यसलाई मौका मानौँ। त्यो बाहिर पढ्न गएका मानिसहरू जो नेपालभित्र आउन थालेका छन्, आज पहिलो सत्रमा हामीले डाक्टर साहबको कुराहरू म त आइनहरूले सुन्नुभयो, उहाँहरू नै कुनै बेला बाहिर पढ्न गएर बाहिर काम गरेर आज नेपालले प्राप्त गरेको गजबको ह्युमन रिसोर्स हो।